खस भारतीय हितकारी समूह र नीरपानी नारी समुह द्वारा हिन्दू नारीहरूको महान चाड हरितालिका तीज पर्व 2025 को कार्यक्रम निरपानीको कोलाबाडी प्राथमिक पाठशालाको प्रागनमा भव्यताको साथमा पालन गरियो। उक्त कार्यक्रममा खस भारतीय हितकारी समरोहका विभिन्न अञ्चल साथै शाखाद्वारा प्रतिनिधि गर्दै अर्को रूपमा उपस्थित थिए भने स्थानीय निरपानी क्षेत्रका दुवै पुरुष अनि नारीहरूको बाक्लो उपस्थिति थियो। उक्त कार्यक्रमको मुख्य उद्देश्य हिन्दू नारीहरूको मुख्य पर्व हरितालिका तीज कसरी मनाउनु पर्ने साथै पर्व मात्रै नमनाएर नारीहरूको सुरक्षा पनि कसरी गर्नुपर्छ भन्ने रहेका।
नमस्कार। 2025 सालको यो हामीले गरेको खस भारतीय हितकारी समूह नीरपानी नारी समूह हरितालिका तीज पर्व 2025 को यो समारोह हामीले भव्य तरिकाले र सभ्य तरिकाले मनायौँ र आज हामी एकदमै हर्षित छौँ। हाम्रो यो समारोह एकदमै एकदम भन्दा पनि हामीले सोचेको भन्दा पनि धेरै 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 राम्रो तरिकाले सम्पन्न भयो। हाम्रो दिदीबहिनी, हाम्रो दाजुभाइहरू सबैले हामीलाई यतिको सहयोग गरेर हामीलाई आज यस्तो खुसियाली प्रदान गर्नुभयो, त्यसको लागि म समस्तको प्रति कृतज्ञ र आभारी छु। सबैलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि हामीहरूले यसरी नै हाम्रो नेपाली नारीहरूको चाड हरितालिका तीज पर्व यसरी नै उत्साह र आनन्दले मनाउनु पाऊँ, यही अपेक्षा र आशा राख्दै आज हामी यो हाम्रो समारोह समापनको घोषणा गर्दछौँ।
विशेष आजको कार्यक्रममा हामीले जुन उत्साह र उमङ्ग लिएर गऱ्यौँ, यसले हाम्रो सम्पूर्ण विश्वभरि रहने हाम्रो नेपाली वर्ग, हाम्रो गोर्खे चेलीहरूमाथि जुन हाम्रो भाषा, हाम्रो हिन्दू धर्मले गरेको जुन यो पर्व छ, यसमा एउटा राम्रो खालको समाचार, राम्रो खालको सन्देश पुगोस् भन्ने हिसाबले हामीले यो पर्व मनाउने गरेका छौँ। यसै गरी समस्त दिदीबहिनीहरूलाई तीजको शुभकामना सन्देशसँगै गरेको यो पर्व हामीले सबै दिदीबहिनीहरूलाई नराम्रो तरिकाले नहेरिदिनु, एउटा राम्रो विचार लिइदिनु यसमा भन्ने हिसाबले चाहिँ हामीले यो पर्व गरेको हो। यसमा हामीले सफल पनि भएको हामी यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद। अझ यहाँ यस कार्यक्रमलाई सफल पुर्याउन आउनुहुने हाम्रा अतिथि वर्गहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रममा दर कार्यक्रम पनि समावेश गरिएको हुँदा हामीलाई दर पकाउन सहयोग गर्नुहुने हाम्रा दाजुभाइ, माइती बन्धुहरूलाई पनि हामी धेरै धेरै हृदयदेखि नै धन्यवाद।